नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी नगर्ने प्रधानमन्त्री केपी ओलीको भनाई, कसैलाई आग्रह वा पूर्वाग्रह राखेर फसाउने काम सरकारबाट नहुने प्रस्तुति, लोकतान्त्रिक सभ्य र गतिशील समाज निर्माणको दिशामा अघि बढ्न सबैलाई आह्वान। आफूले राम्रो काम गरेकै कारण विरोधी आत्तिएर नयाँ गठबन्धन बनाएको प्रचण्डको टिप्पणी, जनताको मुद्दाको रक्षाका निम्ति सङ्घर्षको मोर्चालाई सुदृढ गर्ने भनाई। सहकारी समितिले सुप्रिम सहकारीको रकम अपचलनमा मुछिएका रासोपा सहमहामन्त्री विपिन आचार्यसँग लियो बयान। छलफलका साथै प्रतिवेदनको मस्यौदा निर्माणको काम पनि निरन्तर भइरहेको समितिको भनाई। आफूले प्रधानमन्त्रीसँग भेट्न समय नपाएको वामदेव गौतमको गुनासो, कङ्ग्रेस र एमालेका बीचमा हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने बेदुराम भूषालको भनाई। पूर्वाधार विकास समितिद्वारा जलस्रोत विधेयक 2081 माथि संशोधनकर्ता सांसदसँग छलफल, विधेयकलाई समय अनुकूल र न्यायोचित बनाउनका लागि संशोधन राखिएको सांसदको धारणा। यस्तै कानुन समितिमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल। राष्ट्र बैङ्कद्वारा देशको एक वर्षको आर्थिक तथा वित्तीय स्थिति सहितको प्रतिवेदन सार्वजनिक। गत आर्थिक वर्षमा 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ रेमिट्यान्स भित्रियो। विदेशी विनिमय सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड पुगेको तथ्याङ्क। अन्तर्राष्ट्रिय समाचारमा रुसमा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्पपछि ज्वालामुखी विस्फोट, मानवीय क्षति भने नभएको जानकारी। र खेल समाचारमा साफ U20 championship काठमाडौँमा सुरु लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। वर्तमान सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिने प्रधानमन्त्री केपी ओलीको भनाई, अनुहार र मान्छेको मुख हेरेर कुनै पनि व्यवहार नगरिने प्रस्तुति। सहकारी छानबिन समितिद्वारा सहकारी रकम अपचलनमा मुछिएका रासोपा सहमहामन्त्री विपिन कुमार आचार्यसँग बयान, सुप्रिम सहकारीबाट ऋण लिएर गोर्खा मिडियाको खातामा जम्मा गरेको आरोप। नेपाल राष्ट्र बैङ्कद्वारा देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक, औसत मूल्य वृद्धि दर 5.44%, 20 खर्ब 41 अर्ब विदेशी मुद्रा सञ्चित। रुसको कामचटका प्रान्तमा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएपछि सिबलुच क्षेत्रमा ज्वालामुखी विस्फोट, तटीय क्षेत्रमा सुनामीको चेतावनी जारी। साफ U20 football च्याम्पियनसिपमा खरेलु टोली नेपालको विजय सुरुवात, श्रीलङ्का 1-0 गोल अन्तरले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार विरुद्ध कानून अनुसार शून्य सहनशीलता अपनाइने प्रश्न पार्नु भएको छ। एमाले निकट नेपाल खेलकुद महासंघको तेस्रो केन्द्रीय कमिटी बैठकलाई आइतबार च्यासलमा सम्बोधन गर्दै ओलीले कसैलाई आग्रह वा पूर्वाग्रह राखेर फसाउने काम सरकारबाट नहुने बताउँदै भ्रष्टाचार विरुद्ध कानून अनुसार शून्य सहनशीलता अपनाइने प्रश्न पार्नु भएको हो। उहाँले अहिलेको सरकार भ्रष्टाचार नियन्त्रणका लागि बनेको र भ्रष्टाचार नियन्त्रणमा हल्ला गर्ने र भ्रष्टाचार लुकाउनेको लागि नभएर त्यसको नियन्त्रणको लागि काम गर्ने बताउनुभयो। नेपालमा स्थापना गरिएको प्रणाली उपयुक्त छ कि छैन भन्ने विषयमा अहिले छलफल गर्ने बेला नभएको ओलीले बताउनुभयो। उहाँले संवैधानिक व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न र सफल बनाउनेतर्फ ध्यान जानुपर्नेमा जोड दिनुभयो। लोकतन्त्र जनताको शासन भएको बताउँदै ओलीले कसैको सनकका फरमा शासन सञ्चालन नहुने बताउनुभयो। उहाँले कुनै योगदान नभएकालाई सामाजिक सञ्जालबाट कराएर महान बनाउन खोज्ने र योगदान गरेकालाई बदनाम र अपमान गरेर सिद्ध्याउन खोज्ने प्रयास भएकाले सबैले त्यसलाई बुझ्न जरुरी रहेको धारणा राख्नुभयो।
अहिलेको समय बडो जटिल छ। भ्रष्टहरूले भ्रष्टाचार विरोधी नारा सबभन्दा चर्को लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नारा अझ दुई हात माथि उफ्रिएर कराएर लगाउँछ। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नाटक गरेर जनता अल्मल्याउँछ र जो भ्रष्टाचार विरोधी छ उसलाई भ्रष्टाचारी भन्ने आरोप लगाएर तथा नाम बोलेर बदनाम गर्न कोसिस गर्छ। यस्ता तत्त्वहरू छन्। तिनलाई देशको माया छैन, सत्यसँग तिनको वैरभाव छ। त्यसकारण हामीले यस्ता कुरासँग सजग हुनुपर्दछ र सत्यको पक्षमा बोल्नुपर्छ, सत्य जे हो त्यो बोल्नुपर्छ। राष्ट्रिय एकताको पक्षमा छौँ। अनेक प्रकारका शक्तिहरूले विभिन्न नाममा राष्ट्रिय एकता भाँड्न खोज्छन्। जनता जनताका बीचमा अनेक प्रकारका सङ्कीर्ण साम्प्रदायिक कुराहरू गर्न सक्छन्। धर्मका नाममा, जातका नाममा, भाषाका नाममा, संस्कृतिका नाममा कहाँ कहाँ भिन्नता भेटिन्छ त्यसलाई दुरुपयोग गरेर पारस्परिक घृणाको विषय बनाउन सक्छन् भिन्नतालाई। त्यसकारण त्यस भिन्नतालाई हामीले त्यो विविधताको पक्ष हो, त्यो हाम्रो सुन्दरता हो, त्यसलाई कुरूप हुन दिनु हुँदैन। संविधान मान्न पर्दछ, समाज चल्न कानुन मान्नुपर्दछ, सामाजिक प्रबन्धहरू थितिहरू मान्नुपर्दछ। अनि यी सामाजिक प्रबन्धहरू मानेर नै समाज चल्छ। यो सनकको शासन, सनकका अभिव्यक्ति, सनकका भरमा चल्ने प्रवृत्ति, यस्ता कुराहरूले कहीँ पुर्याउँदैन। योगदान नभएकाको तारिफको पुल 2-4 वर्ष सामाजिक सञ्जालबाट गराएर महान बनाउन खोज्ने र जसले देशका लागि काम गरेको छ तिनीहरूलाई बदनाम अपमान गरेर हुर्मत लिन खोज्ने सङ्गठित प्रयासहरू पनि भएका छन्। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी गर्ने र भ्रष्टाचार छोप्ने काम गर्नका लागि होइन, भ्रष्टाचार खोजबिन गर्ने र कारवाही गर्ने कामका लागि बनेको हो यो सरकार। त्यस कारण यसले भ्रष्टाचारप्रति शून्य सहनशीलता राख्छ। मैले पार्लियामेन्टमा पनि भनेको छु, शून्य सहनशीलता। त्यो कुरा समयक्रममा व्यवहारमा देखिँदै जान्छ। हामी कुनै आग्रहवश कसैलाई जोगाउने र कसैलाई फसाउने भन्ने कुरा सोच्न पनि सक्दैनौँ। न्याय सबैका लागि हो, कानुन सबैका लागि हो। अनुहार हेरेर, मान्छेको मुख हेरेर कुनै पनि व्यवहार गरिँदैन, कानुनले व्यवहार गर्छ। तसर्थ हामी एउटा सुशासनयुक्त, समृद्ध, आधुनिक, शान्तिपूर्ण, पारस्परिक एकता र सम्मानयुक्त यस्तो सुखी नेपाल, आनन्दको नेपाल त्यस्तो बनाउन चाहन्छौँ नेपाललाई। यो कुरा तपाईँहरूले खेल क्षेत्रमा हुँदा पनि आफू आफ्ना कर्तव्य बहुआयामिक छन् भनेर बुझेर यसलाई जारी राख्नुहुन्छ भन्ने मैले ठानेको छु।
प्रधानमन्त्री ओलीले सरकारले खेल क्षेत्रको महत्त्व बुझेको बताउँदै आफ्नो गच्छे अनुसार खेल क्षेत्रको विकासका लागि काम गर्ने बताउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी रकम अपचलनमा मुछिएका रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यसँग बयान लिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले सहकारी रकम अपचलन विषयमा आचार्यसँग बयान लिएको हो। आचार्य सुप्रिम बचत तथा ऋण सहकारी रकम अपचलनमा मुछिएका छन्। सहकारीबाट 2078 पुस 12 गते विपिन आचार्यको नाममा 1,56,15,000 रुपियाँ ऋण स्वीकृत भएको र उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा जम्मा गरेको आरोप छ। समितिमा बयानका लागि हाजिर भएकाले दिएको बयानलाई सम्बन्धित व्यक्तिको हस्ताक्षर सहित रेकर्डमा राखिएको समितिले जनाएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग छानबिनका लागि निष्कर्षमा पुग्न सरकारवाला निकाय लगायत सहकारी ठगीमा मुछिएकाहरूलाई कारागारबाट झिकाएर पनि समितिले निरन्तर छलफल गरिरहेको छ। छलफलका साथै प्रतिवेदनको मस्यौदा निर्माणको काम पनि निरन्तर भइरहेको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। यसअघि सदनमा सहकारी प्रकरणमा छानबिन गर्नुपर्ने आवाज उठेपछि गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन गरिएको थियो। नेपाल राष्ट्र बैंकले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। आइतबार सार्वजनिक तथ्याङ्क अनुसार विदेशी मुद्रा सञ्चित 20 खर्ब नागेको छ। 13 महिनाको आयात धान्न पुग्ने जनाइएको छ। यसैगरी गत आर्थिक वर्षमा आयात 1.2% र निर्यात 3%ले घटेको छ। एक वर्षको अवधिमा 14.5 खर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। उक्त अवधिमा 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ भित्रिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्षमा शोधान्तर बचत पनि 5 खर्ब नागेको छ। त्यस्तै वार्षिक औसत मुद्रास्फीति 5.44% रहेको केन्द्रीय बैंकले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा यस्तो मुद्रास्फीति 7.74% रहेको थियो। 2081 असार मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको कुल निक्षेप 64 खर्ब 52 अर्ब र निजी क्षेत्रमा प्रवाहित कर्जा 50 खर्ब 74 अर्ब पुगेको छ भने विस्तृत मुद्रा प्रदाय 13%ले बढेको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 13%ले र निजी क्षेत्रमा प्रवाहित कर्जा 5.8%ले बढेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सुदृढ र एकताबद्ध गर्दै जनतामा जाने अभियानको गृहकार्य गरिरहेको बताउनु भएको छ। विक्रमसम्म 2051 सालमा शहीद हुनुभएका तत्कालीन एकता केन्द्रका केन्द्रीय सदस्य रामवृक्ष यादवको स्मृतिमा पार्टी मुख्यालय पेरिसटाँडामा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले उक्त कुरा बताउनु भएको हो। अध्यक्ष प्रचण्डले जनयुद्धको आधार तयार पार्न मधेसमा रामवृक्ष यादवको गुणात्मक योगदान रहेको बताउनुभयो। प्रचण्डले जनताका मुद्दा रक्षाका निम्ति माओवादी केन्द्रले सङ्घर्षको मोर्चालाई सुदृढ गर्ने समेत बताउनुभयो। आफूहरूले राम्रो काम गरेकै कारण विरोधीहरू आत्तिएर नयाँ गठबन्धन गरिएको उहाँले टिप्पणी गर्नुभयो। उहाँले स्थायी समिति बैठकमा खुला र गम्भीर छलफल गरिरहेको र पार्टी थप सुदृढ गर्ने प्रक्रिया अगाडि बढेको बताउनुभयो। विज्ञहरूले संवैधानिक निकायको नियमावली बनाउँदा कानून मन्त्रालयले सहमति दिनुपर्ने प्रावधान राख्न सुझाव दिएका छन्। सिंहदरबारमा आइतबार बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा विधान सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा उनीहरूले नियमावली बनाउने विषयलाई गम्भीरताका साथ छलफल गर्न समेत सुझाव दिएका हुन्। बैठकमा कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेलले परम्परागत रूपमा नै संवैधानिक आयोगले बनाउने नियमावलीमा कानून मन्त्रालयले सहमति दिनुपर्ने सुझाव दिनुभयो। नियमावलीका कारण नागरिकको हक अधिकार प्रभावित हुन सक्ने भएकाले यसमा गम्भीर रूपमा छलफल गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकारले जारी गर्ने अध्यादेश बाहेक अन्य निकायको नियमावली स्वीकृत मन्त्रीपरिषदले गर्नुपर्ने प्रावधानलाई पनि पुनर्विचार गर्नुपर्ने सुझाव दिनुभयो।
पहिला सहमति त्यस्तो नहेर्ने, तपाईँहरूको अनुकूल अनुसार चाहिँ त्यसलाई चाहिँ उहाँहरूले आफ्नो बनाउनुहुन्छ उहाँहरूले। त्यसकारण यो विषयमा अलिक विचार गरौँ हामीले, किनकि यी निकायले बनाएको नियमावली पनि मसौदा त जाँच्ने चाहिँ कानुन मन्त्रालय नै हो, मसौदा हेर्ने कानुन मन्त्रालय नै हो। तसर्थ राजपत्रमा प्रकाशन गर्नुपर्ने विषय हुन् जसले चाहिँ नागरिकको अधिकार हकलाई प्रभावित पार्न सक्छ। हेर्नुहोस्, त्यो विषयमा चाहिँ कानुन सम्मत भएको नभएको परीक्षण गरेर अन्तिम मसौदा जाँच गर्ने विषय यही हो। तसर्थ चाहिँ संवैधानिक निकायले बनाएको नियमावलीमा कानुन मन्त्रालय चिन्तिनु पर्दैन भन्ने कुरो चाहिँ अलिकति एकपल्ट पुनर्विचार गर्नुहोस्। म हुँदासम्म हामीले निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नियमावलीहरू पनि हामी सहमति दिन्थ्यौँ। अब अहिले प्र्याक्टिस कसरी गएको छ मलाई थाहा छैन, म 12-13 वर्ष भइसक्यो रिटायर भइसकेको पनि, त्यसर्थ कसरी गएको छ थाहा छैन मलाई। तर मेरो हिसाबमा भन्नुहुन्छ भनेदेखि यसमा कानुन मन्त्रालयको सहमति जरुरी छ। यद्यपि संसद सचिवालय बनाउने नियमावलीमा कहिले पनि कानुन मन्त्रालयको सहमति लिँदैन। यसले चाहिँ यो आफ्नो प्र्याक्टिस छ। फेरि यसको हामी आफै सार्वभौम हौँ, त्यतिखेर हामीले भनेपछि हुन्छ भनेर होइन। यसमा पनि कानुन मन्त्रालयको सहमति लिएको राम्रै हुन्थ्यो होला सायद अरू नियमावलीमा। तपाईँको प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावलीमा मैले भनिरहेको छैन, तर त्यो चाहिँ हाउसले आफै बनाउने नियमावली त्यो चाहिँ अरू नियमावलीहरूमा गरेर राम्रै हुन्थ्यो होला। तर यो चाहिँ सोचौँ हामीले, संवैधानिक निकायले अब सायद त्यही हिसाबले होला, सबै संवैधानिक निकायले एटपार राखेर यो नआएको होला। तर परम्परागत रूपमा निर्वाचन आयोग, लोकसेवा आयोग, अख्तियार र महालेखा परीक्षकले बनाउने नियमावलीमा हामीले सहमति दिन्थ्यौँ, त्यसमा ड्राफ्ट हामी हेर्थ्यौँ। यसलाई अलिकति विचार गर्नु पर्ला, यो चाहिँ मैले निवेदन गरेँ। अनि यहाँ एउटा दफा 21, 22, 23तिर अलिकति इन्कन्सिस्टेन्सी छ, काहीँ चाहिँ नियमावली बनाउने छ, काहीँ स्वीकृति गर्ने भनेको छ। यो के हो, यसलाई अलिकति एकरूपता गर्नु पर्ला यहाँहरूले, त्यो कुरा मैले निवेदन गरेँ। अब यहाँ दफा 25तिर गएँ, प्रकाशन गर्ने कुरा आएको छ। अघि हामीले खेलौना देवकोटा चाहिँ प्रकाशन गर्नुपर्छ, सबैले चाहिँ प्रकाशन गर्नुपर्छ भन्नु प्रत्यायोजन विधान भन्नुभयो। दफा 25 को 4मा ऐन, अध्यादेश, गठन आदेश र नेपाल सरकारले जारी गर्ने नियमावली बाहेक अरूमा प्रत्यायोजन प्रकाशन गर्नुपर्ने भएमा नेपाल सरकारको चाहिँ निर्णय चाहिन्छ, स्वीकृति भएपछि मात्रै हुन्छ भनेर भन्ने। फेरि यहाँ आउँछ कुरो, फेरि हेर्नुहोस् यहाँ मलाई कम्प्लिकेसन त आउँछ। राजपत्रमा प्रकाशन गर्दाखेरि चाहिँ सबै क्याबिनेट लानुपर्ने अवस्था आउन सक्ने अवस्था आउन सक्छ। यसमा अलिकति परिमार्जन गर्नु जरुरी देखाएको छु मैले।
त्यस्तै वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले नियमावलीहरू आफ्नो अनुकूल बनाउन पटक्के तवरले परिवर्तन गर्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नियमावली बनाउँदा वा परिवर्तन गर्दा माथिल्लो निकायसँगको सहमति आवश्यक नपर्ने व्यवस्थाले सम्बन्धित संस्थालाई नै धराशायी बनाउन सक्ने धारणा राख्नुभयो।
अनुदान जाने व्यवस्थाको लागि छुट्टै न ऐन छ, संसदले ऐन बनाएको छैन र त्यो ऐन नबनाएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नियमावलीहरू जुन बन्छ त्यो नियमावलीहरू पटक्कै छन् र वर्षै पछिका छन्, त्यो फेरिरहेछ। र त्यो भनेको के हो त भन्नुहुन्छ भने आफ्नो अनुकूलतामा नियम निर्देशिका मापदण्डहरू बनाउने प्रचलन। मैले एउटै उदाहरण दिएर काफी हो जस्तो लाग्छ कि कृषिमा भएका यी कुराहरूको चाहिँ एउटा चाहिँ यो उल्लेख गर्न जरुरी छ। दोस्रो कुरा यो प्रत्यायोजन विधायन के हो त भन्दाखेरि पार्लियामेन्टले बनाएको ऐन अन्तर्गत बन्ने विषयवस्तु हो। अब पार्लियामेन्टको हामीले कस्तो चाहिँ चलन चल्तीमा देखिरहेका छौँ भन्नुहुन्छ भने 50वटा दफामा 55वटा चाहिँ के छ भने तोकिए बमोजिम लेखेर आएको छ, योसम्म देख्नु परेको छ। अब त्यो 1 र 2 मा हुँदैन त्यस्तो, अरू सबमा तोकिए बमोजिम भएर आउँछ भनेपछि अनि संसदले के ऐन बनाउँदो रहेछ त? आधारभूत कुराहरूमा पनि प्रत्यायोजन गर्ने हाम्रो चाहिँ चलन छ, जुन कुराको चाहिँ गर्न हुँदैन। अब यी कुराहरू चाहिँ किन यस्तो हुन्छ, यस्तो किन हुन्छ भन्दाखेरि हामीले के बेहोर्यौँ, के देख्यौँ राष्ट्रिय सभाबाट हामीले यो कुरामा गम्भीरता साथ, अझ सभापतिजीले बोल्न बाँकी नै छ, विधानको सम्बन्धमा उहाँले भन्नुहुन्छ, प्रत्यायोजित विधानको सम्बन्धमा म भनौँला। यस्तो किन हुन्छ त भन्दाखेरि कानुन, क्षमा रहोस् मन्त्रीज्यू, यो कुरा मैले व्यक्तिगत रूपमा कसैलाई लाञ्छना र ऊ भनेको होइन। यहाँ के देखिँदैछ भन्नुहुन्छ भने राजकाजमा कानुन मन्त्रालयको साह्रै महत्त्वपूर्ण भूमिका रहन्छ। किनभनेदेखि विभिन्न चरणका कानुनहरू बनिरहँदाखेरि कानुन मन्त्रालय थ्रु भएर दुई तीनचोटि जान्छ र अन्तिममा पनि विधेयक समिति हुन्छ क्याबिनेटको। त्यो क्याबिनेटको विधेयक समितिको चेयर गर्ने नै कसले हो भने कानुन मन्त्रीजीले गर्ने, मन्त्रीहरू बसेर गर्ने। जस्तो भनौँ न, उद्योग मन्त्रीको कुनै कानुन छ, कुनै वाणिज्यको छ, विधेयक छ, त्यो त्यहाँबाट फाइनल हुने ठाउँ त त्यो हो र त्यसको त्यहाँबाट पास गर्ने ठाउँमा चाहिँ को चेयर गर्छ त भन्दाखेरि कानुन मन्त्री हुनुहुन्छ। अब कानुन मन्त्रीको सबै ठाउँबाट पास भएर गए पनि त्यहाँ अन्तिममा विधेयक समितिमा बस्दाखेरि तपाईँको व्यवहारमा के हुँदो रहेछ भने कानुन मन्त्रीले भनेको कुरा पनि नसुन्ने, कानुन सचिवले भनेको कुरा पनि नसुन्ने, मेरो मन्त्रालयको कुरामा तपाईँ यसमा हस्तक्षेप नगर्नुहोस् न भन्ने कुरा त्यो हुन्छ नि, कामरेडसिप त्यहाँ चाहिँ मन्त्री मन्त्रीको बिचको कुरा हुँदाखेरि यो तपाईँ यसमा हस्तक्षेप नगरिदिनुहोस्, मन्त्री त्यो छोडिदिनुहोस् भनेपछि त्यो सैद्धान्तिक पक्ष नै छोडेर तपाईँको के छ भन्नुहुन्छ भने त्यो विधेयक समितिको जुन ओजन हुन्छ नि त्यो ओजन नै तपाईँको छैन।
कानुन निर्माणको व्यवस्थालाई व्यवस्थित गर्ने गरी सरकारले विधान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2080 असोजमा राष्ट्रिय सभामा दर्ता गराएको थियो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले जलस्रोत विधेयक 2081 माथि संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। आइतबार सिंहदरबारमा बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले विधेयकलाई समय अनुकूल र न्यायोचित बनाउनका लागि संशोधन राखिएको धारणा राखेका छन्। सांसद उदय शमशेर राणाले ऐन नबाजिने गरी कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। जलस्रोतका सम्पूर्ण निकायलाई एउटै छातामुनि ल्याउने कामले लगानीलाई प्रोत्साहित गर्ने उहाँले बताउनुभयो। उहाँले लगानी आइसकेपछि पनि सहज रूपमा काम अघि बढाउनका लागि सहज कानुन बनाउनु पर्नेमा जोड दिनुभयो।
मैले यो दुईटा कुरा राखेँ, दफा नम्बर 16मा पनि र दफा नम्बर 33मा पनि। यो आयोगको जिम्मेवारी, आयोगको काम र मन्त्रालयको काम बाझिएको छ, यसलाई चाहिँ अलिकति स्ट्रिमलाइन गर्नुपर्ने भन्ने मेरो कुरा हो। र जुन किसिमले अहिले हामीले यो जलस्रोत सम्बन्धी एउटै छातामुनि सबैलाई ल्याउने, यसले चाहिँ पक्कै पनि हाम्रो यो लगानी जलस्रोतमा लगानीलाई पक्कै पनि सहयोग पुर्याउने छ। र यसमा मेरो दुईटा यो ऐन बाहिर गएर मन्त्रीज्यूलाई मेरो दुईटा रेकमेन्डेसन, यसले अघि मैले भनिहालेँ, यो लगानी ल्याउनको निम्ति, यो स्वदेशी होस् विदेशी होस्, लगानी आउनको निम्ति यो ऐनले पक्कै पनि सहयोग गर्छ। तर लगानी आएर मात्र होइन, काम गर्ने वातावरण सृजना गर्नको निम्ति पनि हामीले यो company act, labour act, income tax act भ्याटको कुरालाई पनि हामीले अलिकति मिलाउनु पर्ने हुन्छ, नत्र यो ऐनमा बाजिने कुराहरू चाहिँ यो चारवटा जुन ऐनको मैले अघि कुरा दिएँ त्यसमा अलिकति कन्ट्राडिक्टिङ कुराहरू पनि छ। त्यसैले यो पछि चाहिँ मन्त्रालयले त्यतातिर पनि होमवर्क गर्नुपर्ने जरुरी छ भन्ने मलाई लागेको छ। धन्यवाद।
त्यस्तै सांसद दिलेन्द्र बडुले जलस्रोत विधेयक 2081मा आयोग गठन गर्ने विषयलाई थप स्पष्ट पार्नुपर्ने बताउनुभयो। जलस्रोत विधेयक 2081ले राष्ट्रहितमा हुने गरी जटिलता हटाई अघि बढ्नुपर्ने धारणा राख्नुभयो। विधेयकलाई समृद्ध बनाउनका लागि आफू लगायत धेरै सांसदले संयुक्त संशोधन राखेको उहाँले जानकारी दिनुभयो।
महत्त्वपूर्ण हिस्सा चाहिँ यसको 6 नम्बर बुँदामा आयोगको गठन गर्ने भनेर ल्याएको छ, आयोगको स्थापना। र यो आयोगको स्थापनालाई धेरै किसिमको जिम्मेवारी दायित्वहरू दिएको छ र प्रमुख रूपले जलस्रोतको बहुउपयोगमा नीतिगत सिफारिस गर्ने, सरकारलाई नीति निर्माण गर्ने र यसको बहुआयामिक उपयोगको अधिकतम हित राष्ट्रका पक्षमा कसरी हुनसक्छ भन्ने हिसाबले नीतिगत सिफारिस गर्ने नै प्रमुख रूपले देखिन्छ। त्यसकारणले यसैसित सम्बन्धित केही तलब पनि छन् र हामीले यसमा केही संशोधन राख्न आवश्यक देख्यौँ। त्यसको संशोधनकर्ताहरूमा हाम्रो एउटा म आफै भएँ, त्यसको सँगसँगै रामकृष्ण यादवजी हुनुहुन्छ, माननीय श्यामकुमार घिमिरेजी हुनुहुन्छ, माननीय मैना कार्की हुनुहुन्छ, माननीय सीता कुमारी राणाजी हुनुहुन्छ, माननीय शान्ति विक हुनुहुन्छ, माननीय जाबिर खातुन जागा, माननीय आशा विक, माननीय राजु थापा, माननीय जीवन परियार, माननीय सरस्वती बजिमया। हामी यतिको साथीहरू मिलेर संशोधन राखेका छौँ।
जलस्रोत क्षेत्र र सो सम्बन्धी कानूनको सुधार तथा परिमार्जन गर्ने उद्देश्यका साथ सरकारले उक्त विधेयक ल्याएको हो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले आफूले प्रधानमन्त्रीसँग भेट्न समय नपाएको गुनासो गर्नुभएको छ। आइतबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै गौतमले देश र जनताका विषयमा कुरा गर्न आफूले प्रधानमन्त्रीसँग भेट्न खोजे पनि समय नपाएको गुनासो गर्नुभएको हो। सरकारका प्रमुखसँग कुरा गर्दा हुने विषयमा प्रधानमन्त्रीसँग भेट गर्न समय नपाएकाले राष्ट्रिय सभालाई गुहारेर धारणा राखेको उहाँले बताउनुभयो। गौतमले नेपालको भौगोलिक बनावटका कारण प्राकृतिक प्रकोपका घटनाहरू धेरै हुने गरेको उल्लेख गर्नुभयो। प्राकृतिक प्रकोपका घटना घट्नुभन्दा पहिले नै गर्नुपर्ने कामका विषयमा नेपालका राजनीतिक दलका नेताहरूको ध्यान जान नसकेको उहाँले बताउनुभयो। उहाँले स्थायी रूपमा पहिरोबाट हुने क्षति रोक्न जोखिमयुक्त भौगोलिक बनावटलाई बलियो बनाउनका लागि इजरायलको प्रविधि भित्र्याउनु पर्नेमा जोड दिनुभयो।
सरकारका प्रमुख व्यक्तिहरूसित पनि कुरा गर्दा हुने विषय हो यो, तर मैले समय पाउँदैन। सरकारका माथिल्लो तहका प्रधानमन्त्रीहरूसित भेट गर्न पाउँदैन। त्यसबाट मैले आज राष्ट्रिय सभालाई गुहारेको छु। नेपालमा जति घटना घट्ने हाम्रो प्राकृतिक अवस्थाले, भौगोलिक अवस्थाले संसारमा अरू कुनै देश छैन। यही देशमा यति धेरै घटनाहरू घट्छन्। त्यसबाट त्यस्तो प्राकृतिक अवस्था घट्नुभन्दा पहिले नै गर्नुपर्ने कामहरूको निम्ति नेपालका राजनीतिक पार्टीका विद्वानहरू, प्रधानमन्त्रीहरू कसैको पनि ध्यान गएन, कसैको पनि ध्यान गएन। यो बहुदल आइसकेपछि मात्रै होइन, पञ्चायतकाल त्योभन्दा पनि पहिलेदेखि कहिल्यै गएन। अब त्यसतर्फ ध्यान दिनुपर्छ कि यो केमिकल ल्याउनुको निम्ति तुरुन्तै अहिले पनि उनी राजदूत छन् भन्ने मैले सुनेको छु। इजरायली राजदूत त्यस बेला जसले कुरा गरेका थिए तिनी छन् र त्यो केमिकल नेपालमा ल्याउन सकियो र त्यसलाई प्रयोग गर्न सकियो भने हाम्रो पहाड सुरक्षित हुन सक्छ, नदीनाला सुरक्षित हुन सक्छन्, तराई सुरक्षित हुन सक्छ, सबै ठाउँ सुरक्षित हुन सक्छ। त्यसलाई चाहिँ कमसेकम 100 वर्षसम्म त्यसको सुनिश्चितता हुन्छ भन्ने पनि उनले चाहिँ बताएका थिए। त्यस भएर यस्तो पक्षमा इजरायललाई प्रयोग गर्न पर्यो, इजरायललाई अनुरोध गर्न पर्यो। र अब अरू विषयमा म पछि भनौँला। सम्माननीय अध्यक्ष महोदय, मैले आज जे भनेको छु यस सम्बन्धमा इजरायलका राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रीले कुरा गर्नु पर्यो, आवश्यकता पर्छ भने प्रधानमन्त्रीले कुरा गर्नु पर्यो र त्यो विषय नेपालमा ल्याउनु पर्यो, नेपाली जनताको सुरक्षाको निम्ति, नेपालको विकासको निम्ति, नेपालको समृद्धिको निम्ति। धन्यवाद।
गौतमले यसका लागि तत्कालै परराष्ट्र मन्त्री वा प्रधानमन्त्रीले इजरायलका राजदूतसँग छलफल सुरु गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले नेपाली जनताको सुरक्षाका साथै विकास र समृद्धिका लागि पनि उक्त प्रविधि आवश्यक रहेको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका नेता एवं राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले लोकतान्त्रिक प्रणालीलाई असर गर्ने कुनै पनि काम स्वीकार्य नहुने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै भूषालले अहिले संविधान संशोधनको चर्चा चलिरहेको भन्दै त्यसका नाममा लोकतान्त्रिक प्रणालीलाई असर गर्ने कुनै पनि काम स्वीकार्य नहुने बताउनु भएको हो। संविधान संशोधनको उद्देश्य स्पष्ट हुन नसकेको भन्दै भूषालले दुई दलीय व्यवस्था कायम गर्ने वा समानुपातिक समावेशी हटाउने कार्य स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले दुई दलका बीचमा भएको सहमतिलाई राष्ट्रिय सहमतिको भाष्य सिर्जना गर्न खोजिएको भन्दै दुई दलका बीचमा हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने धारणा राख्नुभयो। भूषालले संविधान निर्माणपछि बनाउनु पर्ने कानूनमा सरकारले गरेको कामका बारेमा सदनलाई जानकारी हुनुपर्ने बताउनुभयो।
अहिले संविधान संशोधनका खुब चर्चा हुने गरेका छन्। संविधान संशोधन गर्ने शर्तमा नयाँ गठबन्धन बनाइयो दुई दलको बीचमा सहमति गरेर भन्ने पनि आएको छ। मान्यज्यूले यही पनि चर्चा गर्ने गर्नुभएको छ। हाम्रो संविधान असंशोधनीय दस्तावेज होइन, यो संशोधन हुन सक्छ, तर संशोधन के उद्देश्यले गर्ने हो, कस्तो संशोधन गर्ने हो, के का निम्ति संशोधन गर्ने हो? के अहिले भनिए जस्तै दुई दलीय व्यवस्था कायम गर्नका निम्ति संशोधन हो? के अहिले भनिए जस्तै यो समानुपातिक समावेशी सहभागितामूलक जुन लोकतान्त्रिक प्रणाली हामीले स्थापना गरेका छौँ यसलाई तोड्नका निम्ति हो, भत्काउनका निम्ति हो, जुन कुरा बाहिरमा चर्चामा आइरहेको छ? र यदि यसो हो भने यो स्वीकार्य हुने छैन। हामी यो लोकतान्त्रिक प्रणालीका निम्ति लडेर आएका मान्छेहरूले यसलाई कुण्ठित गर्ने कुरालाई सहन सक्ने छैनौँ। र यसकै सन्दर्भमा दुई दलका बीचको सहमतिलाई राष्ट्रिय सहमति भन्ने पनि भाष्य निर्माण गर्न खोजिएको छ। यो कदापि हुन सक्दैन। दुई दलका बीचको सहमति राष्ट्रिय सहमति हुन सक्दैन। दुई दलका बीचको सहमतिले संविधानका मूलभूत मान्यताहरूमाथि प्रहार गर्न पाइँदैन। यदि त्यसो भयो भने त्यो सही हुँदैन, सहन सकिँदैन। त्यसकारणले म फेरि पनि जोडेर भन्न चाहन्छु कि संविधान संशोधन के का निम्ति हो? संविधान संशोधनको आवश्यकता किन परेको हो? संविधान कार्यान्वयनका निम्ति गर्नुपर्ने काम चाहिँ हामीले गरिसक्यौँ कि सकेनौँ? यही राष्ट्रिय सभा विधान व्यवस्थापन समितिको अध्ययनबाट तयार भएको प्रतिवेदन नै राष्ट्रिय सभाले पारित गरेको छ कि संविधान जारी भएपछि संविधान कार्यान्वयन गर्नका निम्ति निर्माण गर्नुपर्ने कानुनहरू कति बनाइयो, कति बनाउन बाँकी छ भनेर ती बाँकी कानुनहरू कति बनाइयो। यो राष्ट्रिय सभाले प्रतिवेदन दिइसकेपछि पनि ती बाँकी कानुनहरू बनाउने सरकारले कति काम गर्यो, त्यसको जानकारी हुनु पर्यो संसदलाई, यो हाउसलाई त्यसको जानकारी हुनु पर्यो। त अहिलेसम्म छैन। हामीले बिजनेस नपाएर एकदमै कम बैठक गर्नुपर्ने स्थिति छ। सरकारले ती विधेयकहरू किन अगाडि नबढाउने, किन नल्याउने? संविधान निर्माण, संविधान कार्यान्वयन गर्नका निम्ति निर्माण गर्ने कानुनहरू निर्माणको गतिलाई किन अगाडि नबढाउने? यो प्रश्न एकातर्फ छ भने अर्कोतर्फ संविधान संशोधन गर्ने बहस त होइन, हल्ला चलाइएको छ। यदि साँच्चै संविधान संशोधनको आवश्यकता हो भने त्यसको निम्ति राष्ट्रिय बहसको आवश्यकता पर्छ, संविधानको पुनरावलोकन गर्नुपर्ने आवश्यकता पर्छ। त्यो पुनरावलोकनको लागि बहस छलफल गरौँ र एउटा राष्ट्रिय बहस चलाएर राष्ट्रिय सहमतिको वातावरण निर्माण गरेर जान सकियो भने यो संविधान कार्यान्वयनका निम्ति परेका अप्ठ्याराहरूलाई फुकाउनका निम्ति संविधान संशोधनको बाटो जान सकिन्छ। तर अहिले छलफलमा आएका, अहिले सञ्चार माध्यमहरूमा आएका जस्ता विषयमा संविधान संशोधनको कुरा हो भने त्यसले मुलुकलाई फाइदा गर्ने छैन।
महत्त्वपूर्ण विधेयकहरू निर्माणको गति निकै सुस्त भएको उहाँले बताउनुभयो। उहाँले साँच्चै संविधान संशोधन गर्ने हो भने राष्ट्रिय बहसको आवश्यकता पर्ने जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्तित्व रक्षाको लडाईँको साना खुद्रा खेलमा अल्मलिने पार्टी एमाले नभएको बताउनु भएको छ। आइतबार एमाले पार्टी कार्यालय च्यासलमा एमाले केन्द्रीय कमिटिका सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै ओलीले आगामी निर्वाचनमा बहुमत आउने गरी तयारी गर्नुपर्ने भन्दै अस्तित्व रक्षाको लडाईँको नाममा साना खेलमा अल्झन नहुने बताउनु भएको हो। उहाँले जस्तो सुकै चुनौतीको सामना गरेर भए पनि देशभित्र एमालेलाई बलियो, सशक्त र निर्णायक शक्ति बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले आफू नेतृत्वको सरकारले देश र जनताको हितलाई असर पर्ने कुनै काम नगर्ने स्पष्ट पार्नुभयो। अरू दलहरू मोर्चाको खोजीमा रहे पनि एमाले आफैभित्र मोर्चा बनाएर अघि बढ्ने उहाँको भनाइ छ।
नेकपा एमाले अत्यधिक बहुमतको स्थितिमा हुनुपर्दछ। अत्यधिक बहुमतको स्थितिमा हामी अस्तित्व रक्षाको लडाईँ जस्ता साना खुद्रा खेलमा अल्मलिने पार्टी होइन। हामी सफलता निम्तिका सङ्घर्षमा लाग्ने र सफलता प्राप्त गर्ने पार्टी हौँ। अस्तित्व रक्षाको प्रश्नमा अल्झिने होइन। हामीले हरेक परिस्थितिलाई आफ्नो अनुकूल बनाउँदै जाने। देशभित्र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने देशभित्र आफ्नो पार्टीलाई सशक्त, सबल र निर्णायक तहमा पुर्याउने मुख्य कुरा हो। र बहुमत प्राप्त गरेपछि, मौका पाएपछि हामीले सफलतापूर्वक काम गर्नुपर्दछ, लोकप्रिय ढङ्गले काम गर्नुपर्दछ। अहिले हामी सरकारमा पुगेका छौँ, सरकारमा छौँ। म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको सरकारले एउटा पनि गल्ती गर्ने छैन, एउटा पनि देशका विरुद्ध देशलाई नोक्सान पर्ने खालका एउटा पनि काम गर्दैन, जनतालाई क्षति पुग्ने खालका एउटा पनि काम गर्दैन। देशको हितको पक्षमा, जनताको हितको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा र जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधा सहज ढङ्गले उपलब्ध गराउने पक्षमा, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने पक्षमा, सामाजिक न्याय स्थापना गर्दै अगाडि जाने पक्षमा नै अहिलेको सरकारले काम गर्नेछ। पार्टीका सम्पूर्ण कमिटीहरू, सम्पूर्ण जनवर्गीय सङ्गठनहरू, सम्पूर्ण पार्टी कार्यकर्ताहरू, जनवर्गीय सङ्गठनका सदस्यहरू सम्पूर्ण एकजुट हुनुपर्दछ। अरूले मोर्चा बनाएर हिँड्छन्, मोर्चाहरूले बनाएर हिँड्छन्, हामी आफै आफ्नै मोर्चा बनाउँछौँ। हामीलाई यति ठुला, यति सशक्त, यत्रो धेरै जनसङ्गठनहरू छन्।
कार्यक्रममा ओलीले केन्द्रीय सदस्यहरू मन्जु शर्मा चालिसे र कुन्दन कुशवाहालाई शपथ ग्रहण गराउनु भएको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा आइतबार भारत जानुभएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणामा भारतको औपचारिक भ्रमणका लागि मन्त्री राणा भारतको नयाँ दिल्ली जानुभएको हो। उहाँ परराष्ट्र मन्त्री नियुक्त भएपछिको यो पहिलो विदेश भ्रमण हो। भ्रमणका क्रममा उहाँले भारतीय समकक्षी विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। दुई देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा सो द्विपक्षीय वार्ताका क्रममा छलफल हुनेछ। मन्त्री राणालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्साल लगायतका परराष्ट्रका वरिष्ठ अधिकारीहरूले विदाई गर्नुभएको थियो। परराष्ट्र मन्त्री डाक्टर राणाको यो भ्रमण नेपाल भारतबीच हुने नियमित उच्चस्तरीय भ्रमण आदान प्रदानको परम्परा अनुसार नै भएको हो। परराष्ट्र मन्त्री राणा यही भदौ 6 गते स्वदेश फर्कने कार्यक्रम छ। पर्यटकीय गन्तव्यको रूपमा रहेको चितवनको सौराहामा पर्यटकहरूलाई आकर्षित गर्न छतिया स्ट्रिट निर्माण गरिएको छ। थारू समुदायको मुख्य बसोबास रहेको सौराहामा थारू समुदायको मौलिकता छल्कने खालका छतिया राखेर करिब 45 मिटर लामो छतिया स्ट्रिट निर्माण गरिएको हो। सौराहा थारू समुदायको बाहुल्य रहेको बस्ती हो। अहिले सो क्षेत्रमा विभिन्न समुदायका व्यक्तिहरूले होटलहरू खोल्दै गएपछि सौराहाका थारू समुदायको अस्तित्व नै हराउँदै गएको छ। सौराहामा थारू समुदायको मात्र 102 घर रहेका छन्। सौराहामा अहिले 45 मिटर लामो बागमती प्रदेश सरकारको सहयोगमा छतिया स्ट्रिट निर्माण गरिएको रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य वीरेन्द्र महतोले बताउनुभयो।
उक्त स्ट्रिट बागमती प्रदेश सरकारको 30 लाख र वडा कार्यालयबाट 3 लाखको लागतमा छतिया स्ट्रिट निर्माण गरिएको उहाँले जानकारी दिनुभयो।
खास गरी हामी यो चाहिँ नेपालको तेस्रो पर्यटन सौरामा, सौराको नामभरि संसारभरि कहलियो, जुन यही थारू गाउँकोबाट नै यसको नाम चाहिँ कहलिएको हो। तर यो थारू गाउँले जहिले पनि एउटा पर्यटनभन्दा अलिकति टाढा अनि पर्यटनको फाइदा त्यति नपाएको देखियो। अनि हामीले के सोच्यौँ भने जसरी यो गाउँको नामबाट संसारभरि गयो, त्यहीँनिरका थारूहरूलाई कसरी पर्यटनसँग जोड्ने र पर्यटनको फाइदा उहाँहरूलाई कसरी पुर्याउने भनेर यो चाहिँ हामीहरू सानो प्रयास हो। यो चाहिँ भौतिक बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको एउटा हामी 30 लाख बजेटबाट काम सुरु भयो। त्यसमध्ये रत्नगर वडा नम्बर 6 को पनि हामी केही 3 लाख रुपियाँ यहाँ चाहिँ हामी सपोर्ट गरेका छौँ। यसको मुख्य उद्देश्य चाहिँ के हो भने थारूसँग पहिचान भएको यो छतिया हामी यहाँ स्ट्रिट बनाएको छौँ। र यसको उद्देश्य चाहिँ के छ भने सौरामा हामी दिउँसो धेरै एक्टिभिटिज गर्छौँ, तर बेलुका हाम्रोसँग एक्टिभिटिज कम हुन्छ, होइन। त्यसले गर्दाखेरि यसको हाम्रो पछिको एउटा प्लान के छ भने यो स्ट्रिटको जहाँ सौरा यो छत्रिया स्ट्रिटकोमा बेलुका चाहिँ दुवैतिर अथवा रोडमा चाहिँ रोड ब्लक गरेर अनि थारू सम्बन्धी जति पनि खानाहरू, थारू सम्बन्धी जति पनि पाउने ह्यान्डिक्राफ्टहरू चाहिँ बेलुकाको चाहिँ इभिनिङको टाइममा चाहिँ हामी यहाँ सेल गर्ने, त्यसरी चाहिँ उहाँहरूले व्यापार गर्ने भनेर प्रयास गरेका छौँ।
छतिया थारू समुदायले खेतमा काम गर्दा घाम पानीबाट बच्न ओढ्ने बाँस र भर्लाको पातबाट बनेको ठूलो टोपी हो। उक्त स्ट्रिटमा पर्यटकलाई आकर्षित गर्न साँझ पख थारू समुदायको खानाका परिकारहरू, थारू समुदायले बनाएका ह्यान्डिक्राफ्ट बिक्री वितरणको लागि राखिने महतोले बताउनुभयो। स्ट्रिटमा हप्तामा 2 दिन थारू समुदायको मौलिक सांस्कृतिक नाच जाम्टा र लाठी नाच प्रदर्शन गर्ने योजना रहेको बताइएको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। वर्तमान सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिने प्रधानमन्त्री केपी ओलीको भनाई, अनुहार र मान्छेको मुख हेरेर कुनै पनि व्यवहार नगरिने प्रस्तुति। सहकारी छानबिन समितिद्वारा सहकारी रकम अपचलनमा मुछिएका रासोपा सहमहामन्त्री विपिन कुमार आचार्यसँग बयान, सुप्रिम सहकारीबाट ऋण लिएर गोर्खा मिडियाको खातामा जम्मा गरेको आरोप। नेपाल राष्ट्र बैंकद्वारा देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक, औसत मूल्य वृद्धि दर 5.44%, 20 खर्ब 41 अर्ब विदेशी मुद्रा सञ्चित। रुसको कामचटका प्रान्तमा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएपछि सिबलुच क्षेत्रमा ज्वालामुखी विस्फोट, तटीय क्षेत्रमा सुनामीको चेतावनी जारी। साफ U20 football च्याम्पियनसिपमा खरेलु टोली नेपालको विजय सुरुवात, श्रीलङ्का 1-0 गोल अन्तरले पराजित। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।